सन्तानले सुन्दर भविष्य प्राप्त गर्नको लागि अभिभावकले सुन्दर सोच सिक्नुपर्छ। नमस्कार, म हुँ ताराप्रसाद सापकोटा। सदाको जस्तै आज पनि एक प्रेरणादायी सन्देश लिएर उपस्थित भइसकेको छु। मलाई आशा छ यो सामग्रीबाट यहाँहरूको जीवनमा पनि सकारात्मक ऊर्जा प्राप्त हुनेछ। आदरणीय साथीहरू, आजको भिडियो सामग्रीमा मैले विगतमा जस्तै आर्ट अफ प्यारेन्टिङ अभिभावकत्व कलाको नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। यदि तपाईलाई मेरो भिडियो सामग्री कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन भने नबिर्सनुहोला। र मेरो युट्युब च्यानल ताराप्रसाद सापकोटामा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। बेल आइकनलाई छोएर यदि मन पर्यो भने लाइक गर्न पनि नबिर्सनुहोला। यस्तै यस्तै भिडियो सामग्रीहरू तपाईँ आफूसँग मात्रै होइन अन्य साथीभाइ इष्टमित्रहरूसँग समक्ष पनि पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न पनि सक्नुहुनेछ। अब लागौँ विषयवस्तुतर्फ। मैले पहिले नै उद्घोष गरिसकेको छु, आजको विषय अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील विषयमा कुरा गर्दैछौँ। अभिभावकत्व कला अर्थात् the art of parenting. अभिभावक बन्नु सजिलो कुरा पक्कै पनि होइन, जुन हामीले व्यवहारिक जीवनमा पनि महसुस गरिरहेका छौँ। किनभने बच्चा जन्माउनु मात्रै पर्याप्त हुँदैन, उनीहरूलाई प्रेम, अनुशासन र जीवनको मूल्य सिकाउनु पनि अत्यन्तै आवश्यक कुरा हो, जुन साँचो अर्थमा अभिभावकत्व कला हो। वास्तवमा अब सुरु गरौँ, अभिभावकत्व कला भनेको के हो त? अत्यन्तै भिडियो लामो हुने भएको कारणले गर्दा छोटकरीमा मैले यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। वास्तवमा बच्चालाई पालन पोषण गर्नु मात्रै होइन, उसमा मानवीय मूल्य, नैतिक सोच, आत्मविश्वास र जिम्मेवारीको भावना विकास गराउनु पनि अभिभावकको महत्त्वपूर्ण जिम्मेवारी हो। यो एक कला हो जसमा माया, समय, धैर्य र बुझाइको आवश्यकता पर्दछ। वास्तवमा अभिभावकत्व कलाको आवश्यकता किन पर्छ त? आजको आधुनिक समाजमा बच्चा मोबाइल, इन्टरनेट र दबावको बीचमा हुर्किन्छन्। यदि अभिभावकले उचित समय, सल्लाह र समर्थन दिएनन् भने बच्चा गलत बाटोमा पनि लाग्न सक्छन्। तसर्थ अभिभावकत्वको कला सिक्नु जीवन र समाजको लागि अपरिहार्य आवश्यकता भएको छ। वास्तवमा अब लागौँ, बच्चाको पहिलो पाठशाला घर हो। हामीलाई थाहा छ, करिब करिब 4 वर्ष पुरा भएका बालबच्चाहरू मात्रै विद्यालय जाने गर्छन्। त्यति बेलासम्म सामान्यत बालबच्चाहरू बोल्न सक्ने, सामान्यत हिन्डुल गर्न सक्ने, सामान्यत आफ्नो कपडा चिन्न सक्ने भइसकेका हुन्छन्, जुन कुरा बालबालिकाहरूले घरमै सिकेर आउने गर्छन्। कुनै विद्यालयमा वा शिक्षकले सिकाइरहनु पर्ने अवस्था होइन। यसर्थ बच्चाले पहिलो शिक्षा विद्यालयमा होइन, घरमै सिक्छ। बुबाआमाको व्यवहार, बोल्ने शैली, बोल्ने बानी नै उसको पहिलो शिक्षक हो। त्यहीँबाट उसले सिक्ने गर्छ। तसर्थ हाम्रा हरेक क्रियाकलापले बच्चाको सोच र भविष्यमा गहिरो गरी प्रभाव पारिरहेको हुन्छ। अब लागौँ बालबालिकासँग सकारात्मक संवादको भूमिका कस्तो हुनुपर्छ त? बच्चासँग संवाद गर्नु मात्र ठुलो कुरा होइन। वास्तवमा बच्चाको भावनात्मक रूपमा बच्चाको भावनात्मक कुराहरूलाई सुन्नु पनि, त्यसलाई बुझ्नुपर्ने अभिभावकत्व गुणभित्र पर्दछ। सकारात्मक संवादले बच्चामा आत्मविश्वास बढाउँछ। तिमी सक्छौ, तिमी असल छौ जस्ता शब्दहरूले उसमा एक किसिमको सकारात्मक शक्ति, सकारात्मक ऊर्जा प्राप्त हुन्छ। वास्तवमा अनुशासन र मायाबीचको सन्तुलन, यो नै असल अभिभावकको महत्त्वपूर्ण भूमिका हो। वास्तवमा अभिभावकत्व कला अन्तर्गत अनुशासन र माया बीचको अन्तर्सम्बन्धलाई चाहिँ सुमधुर गराउन जरुरी छ। अभिभावकत्वमा सबैभन्दा कठिन कुरा नै अनुशासन र मायाबीचको सन्तुलन राख्नु हो। अत्याधिक मायाले बच्चा बिग्रन्छ। यहाँनिर मैले बिग्रन्छ भन्ने शब्द गरेको छु। आदरणीय अभिभावकज्यूहरू, कतिपय बाल अभियन्ताहरूले बिग्रन्छ भन्ने शब्दलाई प्रयोग गर्नु अनुचित ठान्नुहुन्छ। यद्यपि हामीले बिग्रन्छ भन्नुको अर्थ बालबच्चामा हुने भौतिक असमानता पक्कै पनि होइन। बालबालिकाको मानसिक तथा सामाजिक गुणहरूमा आउने नकारात्मक अवस्था मात्रै हो। हामीले बालबालिकालाई अत्याधिक माया गर्यौँ भने बच्चा बिग्रन सक्छ या भनौँ अनुशासनभन्दा बाहिर जान सक्छ। तर यसमा पनि कठोर अनुशासनका कुरामा ठाउँमा राख्न खोज्यौँ भने पनि बच्चा डराउँछ, उसमा आफूभित्र भएका कुराहरू बाहिर ल्याउन सक्दैन। यसर्थ असल अभिभावक, सफल अभिभावकले अनुशासन र तपाईको मायाको बीचको जुन खाडल छ त्यसलाई समायोजित हुने गरी पुरा गर्न सक्नुपर्छ। अर्को विषयवस्तुतर्फ लागौँ, उदाहरणीयद्वारा सिकाउने कला। वास्तवमा सबैभन्दा पहिला अभिभावक आफै सचेत हुन जरुरी छ। अभिभावक आफै उदाहरणीय हुन जरुरी छ। तपाईबाट बच्चाले धेरै कुराहरू सिकिरहेका हुन्छन्। बच्चाले तपाईको कुराभन्दा बढी तपाईको व्यवहार देखेर देखेर नै सिक्ने गर्छ। यदि तपाई इमान्दार हुनुहुन्छ, समयनिष्ठ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ भने त्यो गुण स्वाभाविक रूपमा तपाईको बच्चामा बस्छ। तसर्थ बोल्ने होइन, देखाउने कला सिक्नुपर्छ। अर्को विषयवस्तुतर्फ लागौँ, समयको लगानी। वास्तवमा बच्चाको लागि हामीले कति समय छुट्याएका छौँ त? बच्चालाई दिने समय हाम्रो अत्यन्तै प्रभावकारी समय हुनुपर्छ। बच्चाका लागि सबैभन्दा ठुलो उपहार भनेको समय हो। मोबाइल, पैसा वा खेलाउना भन्दा पनि बच्चालाई बाबुआमाले दिएको 15 मिनटको समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ। तसर्थ बच्चाको लागि समय खर्चनुहोस्। अर्को विषयवस्तु भावनात्मक सुधार। बच्चा त्यति बेला सुरक्षित महसुस गर्छ जब उसले बुझ्छ कि मेरो बुबाआमा मसँग हुनुहुन्छ। यदि हामी बच्चाको भावनालाई बुझ्न सक्यौँ भने उनीहरूको आत्मबल र आत्मविश्वास बढ्न जान्छ। अर्को विषयवस्तुतर्फ लागौँ, समाजका लागि जिम्मेवार अभिभावक। वास्तवमा बालबच्चाको लागि मात्रै हामी असल अभिभावक बनिरहेका हुँदैनौँ। हाम्रो भूमिका समाजमा पनि प्रष्टसँग देखिन्छ। अभिभावकत्व केवल व्यक्तिगत जिम्मेवारी मात्र होइन, यो त सामूहिक सामाजिक जिम्मेवारी पनि हो। किनकि आजको बच्चा भोलि समाज निर्माण गर्ने एउटा महत्त्वपूर्ण पोस्टमा रहेको हुन्छ। सचेत, शिक्षित र संवेदनशील अभिभावकले मात्रै राम्रो नागरिक बनाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। आदरणीय अभिभावकज्यू, अभिभावकत्व कला एउटा यात्रा जस्तै हो जसमा माया, सिकाइ र सुधार निरन्तर हुने गर्छ। हामीले बच्चालाई जस्तो बनाउँछौँ हाम्रो बच्चा भविष्यमा त्यस्तै बन्छ। तसर्थ अभिभावकत्व कला सिकौँ, समय, माया र सकारात्मक सोचमा लगानी गरौँ र आफ्ना सन्तानलाई उज्जवल र सुखी भविष्यतर्फ उन्मुख गराउँ। यो अनुरोधका साथ आजको यो भिडियो सामग्रीबाट बिदा हुन चाहन्छु। आदरणीय साथीहरू, मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानल ताराप्रसाद सापकोटालाई सब्सक्राइब गर्न अनुरोध गर्दछु। बेल आइकनलाई छोएर यदि मन पर्यो भने लाइक गर्न पनि सक्नुहुनेछ। र यी र यस्तै खालका प्रेरणादायी सन्देशहरू आफूसँग मात्रै नभई आफ्ना साथीभाइ, इष्टमित्र र अझ भनौँ अन्य अभिभावकसँग समक्ष पनि पुर्याउन चाहनुहुन्छ भने सेयर गर्न नबिर्सनुहोला। यो अनुरोधका साथ बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।